चैत्र 30 गते हनुमान जयन्ती पर्दैछ। हनुमान जयन्तीको दिन हनुमानजीको कुन तस्बिर पूजा गर्दाखेरि सङ्कटबाट मुक्ति, विद्या ज्ञानको वृद्धि, स्वास्थ्यसँग सम्बन्धित जोडिएका समस्त समस्याहरू समाधान, धनलाभ र ऋणबाट मुक्त हुने एउटा उपाय म यहाँहरूलाई बताउँदैछु, ध्यानपूर्वक सुन्नुहोला। हनुमान जयन्तीको दिन अथवा हनुमान जन्मोत्सवको दिन हनुमानजीले सञ्जीवनी बुटी बोकेर आउँदै गरेको, पहाड बोकेको हनुमानजीको फोटोलाई, ती चित्रलाई बजारबाट किनेर ल्याएर एउटा रातो कपडा बिछाएर त्यहाँ राख्नुहोस्। त्यसमा अगाडि घिउको बत्ती बाल्नुहोस्। त्यसपछि खीर, अलिकति खीर पकाएर अनि तुलसीको पत्र त्यसमा हालेर यदि हनुमानजीको अगाडि राखेर प्रार्थना गर्नुभयो भनेदेखि स्वास्थ्यसँग सम्बन्धित समस्त समस्याहरू समाधान हुन्छन्। घरमा एकदमै ठुलो सङ्कट परिरहेको छ, आपद विपत्तिले एकदम समस्याले ग्रसित हुनुभएको छ भनेदेखि हनुमानजीले गदा धारण गरेको फोटो बजारबाट ल्याउनुहोस्, त्यो चित्र ल्याएर त्यसलाई पनि कपडामा बिछाएर राख्नुहोस्। चमेलीको तेलको बत्ती बाल्नुहोस् र सिन्दुर, हनुमानजीकै सिन्दुर जुन हुन्छ बजारमा पाइन्छ, त्यो ल्याएर चढाउनु भयो भनेदेखि आउँदै गरेका सङ्कटहरू या चलिरहेका समस्त सङ्कटहरू नष्ट भएर जान्छन्। यदि तपाईँको बच्चाले पढाइमा एकदम ध्यान दिँदैन, पढाइमा शिक्षाको क्षेत्रमा कमजोर भइरहेको छ भनेदेखि यस्तो अवस्थामा भने हनुमानजीले रामायण पढ्दै गरेको तस्बिर बजारबाट किनेर ल्याउनुहोस्। त्यसलाई ल्याएर त्यहाँ घिउको बत्ती बाल्नुहोस् र गुड या अथवा गुड या सक्कर चढाउनुहोस्। भोग लगाइदिनुहोस् एउटा भाँडामा अथवा सानो कटौरामा राखेर चढाइदिनु भयो भनेदेखि र प्रार्थना गर्नु भने शिक्षा सम्बन्धित समस्त समस्या समाधान हुनेछन्। त्यस्तै धनलाभ भइरहेको छैन अथवा तपाईँको ऋण धेरै लागिरहेको छ भने यो ऋणबाट छुटकारा पाउने एउटा अचुक उपाय छ, ध्यानपूर्वक सुन्नुहोला। हनुमानजीले छाती चिरेर राम सीतालाई देखाउँदै गरेको तस्बिर बजारबाट किनेर ल्याउनुहोस्। हृदयमा भगवान राम सीता भएको त्यसलाई चित्रलाई घरमा स्थापित गर्नुहोस्। रातो कपडा बिछाएर त्यहाँ रातो फुल र घिउको बत्ती बालेर प्रार्थना गर्नुभयो भने धनलाभ पनि हुन्छ र ऋणबाट छुटकारा पनि प्राप्त हुन्छ। बडा अचुक उपाय छ, तपाईँ ट्राई गर्न सक्नुहुन्छ। यो चैत्र 30 गते आउँदै गरेको चैत्र 30 गते हनुमान जयन्तीको दिन यो काम गर्नाले जीवनमा आइपर्ने समस्त समस्याहरू समाधान भएर जानेछन्। यस्तै भिडियोको लागि फलो गर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला। धन्यवाद। लाइक गर्न नबिर्सिनुहोला।